जय काली जय काली जय काली जय काली जय काली जय काली जय काली।
तिमी वर्षा बनी खस्नु है।
नासपति थान, दक्षिणकालीभन्दा माथि भान्से गाउँ काली मन्दिर।
मुटुसँग मुटु, यो मनसँग त्यो मन, आज तिमी र म साटौँ।
यिनीहरू के एनजिओको नाममा दर्ता छ कि के हो? भेटीको नाममा।
हजुर ल भयो।
धेरै माथि नजानु सर, नजानु लाउनु भन्दा माथि नजानु है।
काफल प्रशस्त छ, माथि जाने।
हामी पनि लैजाउँ पिरतीको त्यो गाउँ, मिठो मायाको प्यास भेट्नलाई।
कसरी भयो? एकजना साथी बोटमा हुनुहुन्छ, उहाँले हल्लाएर हामीलाई चाहिँ झारिदिनु भएको छैन। कति राम्रो चाहिँ ठाउँ छ।
हामी पनि लैजाउँ पिरतीको त्यो गाउँ, मिठो मायाको प्यास भेट्नलाई।
तपाईँले त धेरै बनाउनु
हुन्छ, म बादल बनी उडिदिन्छु, तिमी वर्षा बनी खस्नु है।
मलाई सोध्नु नि कहाँ कहाँ काफल चाहिँ।
पल्लो होइन, त्यहाँ नजाने, पल्लो रुख हेर्नु त यहीँ।
हुन्छ जाने।
हुन्छ, म बादल बनी उडिदिन्छु, तिमी वर्षा बनी खस्नु है।
फेरि भए जाने होइन। त्यहाँको ठाडै फेर्छ सजिलो छ, त्यही भएर
हे हे ओ हो।
बलेसी पऱ्यो क्या, बलेसी।
निकाल्नु त मान्छे त ल निकाल्नु त अलिकति।
म अलि अरू ओहो।
ल भण्डारी सर फोन त।
म त दूरदेखि आए तिम्रो नाम बोकेर,
ऐसेल त कति कति हो नि त त्यो सुरुमा ऐसेल देखेर म आइसकेको गाँठो जस्तो लागिरहेको थियो, ठ्याक्कै मिल्यो।
म त दूरदेखि आए तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो।
गर्दै गई गयो छोडेर। म त दूरदेखि आए तिम्रो नाम बोकेर।
गोलबेरी।
एकैछिन त पर्खिदेऊ, केही बात गरिदेऊ।
उसलाई पनि संसार नदेला।
देवी मन्दिर जाने बाटोमा हामी दक्षिणकालीबाट आइपुगेका छौँ।
एकैछिन त पर्खिदेऊ, केही बात गरिदेऊ।
यो मन्दिरमा जाने बाटोमा पनि यहाँ वनभोज खान आउने अथवा यो दर्शन यात्रीहरू होलान्।
मनका सारा भावनालाई दुखाइन देऊ,
यसरी आफूले लिएर आएको प्लास्टिकका प्लेट, चम्चा, प्लास्टिक अन्य खाद्य पदार्थ, यी प्लास्टिक जुन जमिनमा
मनका सारा भावनालाई दुखाइन देऊ। ला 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 ला।
यी माटोसँग विलिन हुनलाई सयौँ वर्ष लाग्छ।
म त दूरदेखि आए तिम्रो प्यार बोकेर,
कम्तीमा पनि आफूले लिएर आएका यस्ता चिजहरू आफै साथ लिएर जाने बानी बसालेमा प्रकृतिले
म त दूरदेखि आए तिम्रो प्यार बोकेर।
सास फेर्नेछ।
सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, सम्बोधन गर्दा गर्दै गई गयो छोडेर।
श्री देवी भवानी मन्दिर रहेछ। यो ठाउँमा आएर केही समय पानी पर्यो, तैपनि हामी छाता ओढेर हाम्रो हिँडाइलाई निरन्तरता दियौँ।
म त दूरदेखि आए तिम्रो नाम बोकेर।
उमाने भन्ज्याङ, त्यसपछि आउने थाखेल, यो
तिम्रो बादलको झुम्को इलाम बजार
तस्सो नमो नमो। हजुर।
एउटा सानो ठाउँ देऊ तिम्रो धड्कनभित्र, एउटा सानो ठाउँ देऊ तिम्रो धड्कनभित्र। पुराना ती यादहरूलाई भुलाइन देऊ, पुराना ती यादहरूलाई भुलाइन देऊ। ला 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 ला। म त दूरदेखि आए तिम्रो याद बोकेर, म त दूरदेखि आए तिम्रो याद बोकेर। सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, सम्बोधन गर्दा गर्दै गई गयो छोडेर। म त दूरदेखि आए तिम्रो नाम बोकेर।
भनेको चिजमा मन्दिर नभएर सुरु पाइन्छ।
इलाममा जस्तै बादल आएको।
ओरिजिनल साइजमा आयो क्या। यसो बढाउनु पर्छ हाम्रो उसले के अरे
युवातीले उसलाई बोलाउँछु भन्नुहुन्थ्यो त फेरि
लिएर आउने काफल खानलाई।
एकदम जाने चाहनाले सिँगार भन्दा भन्दै कतिले
यतापट्टिको यो बाटो चाहिँ हिँड्न मन पनि थिएन। होइन, अब यतापट्टि पनि त्यो गए जस्तो लाग्छ नि क्या, हामीले लुकेको
छैन।
तिमीहरू पानीले बचनी भन्ने ठाउँ देखेको त्यहाँ
चौकोट देवी जाने बाटो हामीले आज असाध्यै रमाइलो गऱ्यौँ।
कुन जिल्लामा हो, प्युठानमा बचनी।
मैसेलु खाँदै काफल खाँदै यति रमाइलो रमणीय बाटो, जङ्गलको बिचमा न्याउलीको आवाज सँगसँगै हिँड्दाखेरिको आनन्द अपार लाग्यो हामीलाई चाहिँ।
यो धेरै समयपछिको नयाँ एक्सप्लोर हो होइन र?
सेन्सेबल हाइकर्सको आज यो नयाँ ठाउँ पनि नयाँ ठाउँ एक्सप्लोर गरियो, एकदम आनन्द आइरहेको छ, बडो मजा लागिरहेको छ। हामी सबै महानुभावहरूलाई यस्तै यात्रा जारी राख्न अनुरोध गर्छौँ।
फिल गार्डन गार्डन भइरहेछ हाम्रो।
तर फोहोर नगरिदिनु होला कसैले पनि, असाध्यै फोहोर छ। चौकोट देवी मन्दिर वरिपरि फोहोरै फोहोर फोहोर, प्लास्टिक यति धेरै छ।
फोहोर, तर यो चौर
यहाँको स्थानीय सरकारले पनि ध्यान दियोस्, यसलाई सरसफाइ गर्ने एउटा अभियान चलाओस्, केही बजेट छुट्याओस्, फोहोर गर्नेलाई दण्डित गरोस्, फोहोर नगरौँ, हाम्रो सभ्यता देखाउँ। म यही भन्न चाहन्छु हाम्रो सेन्सिबल हाइकर्सको तर्फबाट।
हामीलाई यो चौर जस्तै स्वच्छ सुन्दर, जय प्रकृति, यो चौर
जय प्रकृति, जय प्रकृति।
छोरी सरकार मुर्दाबाद।
जस्तै स्वच्छ सुन्दर चाहिए ठाउँ चाहिएको हामीलाई।
फेरि तोकेको रहेछ, लाउनु थालेछ नि छोरी सरकार भन्दो रहेछ, प्रमाणित गरोस् त।
होइन, सरकार भने त यहाँ तिन तहका छन् नि हौ। वडा तहसम्म सरकार छ,
हर्क सम्पाम पनि त सरकारै हो नि।
सरकारै हो नि होइन।
त्यो पानी लिएर आएर ट्याक्क भरेर पोखरी है,
त्यो त यो रिचार्जको लागि गरेको।
जनावरहरूलाई पनि भयो। यो ठाउँ एक किसिमले भन्यो भने धेरै नै राम्रो रहेछ।
यो अलौकिक ठाउँ, यो अलौकिक
हामीले एक्सप्लोर नगरिएको तर उचाइमा भएको, उत्तिखेर श्री अन्तु डाँडामा जस्तो बादल आउने, इलाममा जस्तो बादल आउने, फेरि पानी पर्छ उत्तिखेर घाम पनि लाग्ने। हिँड्नलाई अब एउटा चौरै चौर यो बिटन पाथ हिँड्छु भने पनि हुने, अर्को फेरि एक किसिमले त्यो गाडी हिँड्ने जस्तो बाटो बनाएको त्यो बाटो हिँडे पनि हुने। माथि बिच रहेछ मन्दिर, मन्दिरबाट चाहिँ सधैँ हामीले दक्षिण देखेको त्यो पहाड र यो चन्द्रगिरी केबल कारलाई चाहिँ यहाँबाट उत्तर पश्चिम देखिँदैछ। बडा रमाइलो लाग्यो। काफल ऐसेलु खाँदै खाँदै हामीहरू चाहिँ आज रमाइलो गरिरहेका छौँ।
स्वस्थ पाइँदो रहेछ। प्रकृतिसँग निकै भलाकुसारी पनि गरियो।
यसलाई सफा सुग्घर राख्नलाई चाहिँ यहाँको लोकल सरकारले चाहिँ धेरै नै ध्यान दिनुपर्ने देखिन्छ। तर त्यसभन्दा माथि खास भन्ने भने जो
केन्द्रीय सरकार पनि त्यत्तिकै जिम्मेवार।
आफै हाइकिङ गर्न आउनुहुन्छ, घुमघाम गर्न आउनुहुन्छ, पिकनिक गर्न आउनुहुन्छ, उहाँहरूले नै एकदम बढी सेन्सिबल भएर फोहोर आफूले ल्याएको आफूले लानु पर्ने देखिन्छ। खै यताबाट गएर हुन्छ, यताबाट गएर त्यहाँबाट
उताबाट गएर त हुन्छ, तर उता अर्को
माइखोलाको चिसो पानी शीतल हावा सरर, प्रिय बसी हेरौँ बग्ने खोला सरर।
त्यो राम्चे भनेको गाउँ त्यही त हो। ऐको हेर्नु फर्पिङ कस्तो देखियो यहाँ चाहिँ।
हामी गएको ठाउँ के हो?
माइखोलाको चिसो पानी शीतल हावा सरर, आऊ प्रिय बसी हेरौँ बग्ने खोला सरर। माइखोलाको चिसो पानी, माइखोलाको चिसो पानी।
अनि त्यसपछि रियो यताउति पेय पदार्थका